स्वागत छ। आज हामी मास्टर टिभी युट्युब च्यानलमा आएको सकस धारावाहिकको 115औं भागमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यो भागले त पारिवारिक तनाव अनि व्यक्तिगत सङ्घर्षका अनेक पत्रहरू देखायो नि, हैन?
एकदमै, कति धेरै कुराहरू भए यो भागमा। बाबुको त्यो चोटदेखि लिएर अनि शिवको त्यो रिस, उसको बेपत्ता हुनु, फेरि आरतीको त्यो व्यवहार अनि त्यो नक्कली गर्भावस्थाको कुरा बाहिर आउनु, आमाको चिन्ता त छँदैछ। साँच्चै धेरै कुरा कोट्याएको छ यो भागले।
हो नि, हाम्रो उद्देश्य पनि यिनै पात्रहरूको भित्री द्वन्द्व, उनीहरूका भावनाहरू र यो एकदमै जेलिएको पारिवारिक सम्बन्धलाई अझ केलाएर हेर्नु नै हो। ल, शिवको कुराबाटै सुरु गरौँ न त। उसको त्यो बुवासँगको चर्काचर्की अनि त्यो भाँडा नै फाल्ने तहसम्म पुग्नु, त्यो के होला? क्षणिक रिस मात्रै हो जस्तो लाग्छ कि अरू केही छ त्यहाँ?
मलाई त त्यो क्षणिक आवेग मात्रै हो जस्तो लाग्दैन है। ठिक छ, बुवाले श्रीमती तुलसाको फोन उठाउन नदिनु एउटा ट्रिगर होला, तर शिवले देखाएको प्रतिक्रिया, त्यो अनादर, त्यो रिस, उसको भित्र कतै जम्मा भएर बसेको असन्तुष्टि जस्तो लाग्छ। सायद जेठो छोरा हुनुको दबाब होला या बाबुको नियन्त्रण, त्यो बीचको द्वन्द्व पनि हो कि?
हो, अनि उसले आफूलाई गलत मानेको पनि देखिन्न त्यहाँ।
त्यो पनि छ। पुरानो र नयाँ पुस्ता बीचको टकराउ जस्तै पनि देखिन्छ केही हदसम्म।
त्यसमाथि घरको जेठो छोराले त्यसरी बोल्दा आमाको मन कति दुख्छ होला। शिव आफै पनि म तनावमा छु, कसैले बोल्दैनन् भनिराखेको छ। तर यसरी घरै छोडेर फोन अफ गरेर हिँड्नुले त झन समस्या बल्झायो नि, होइन र?
निश्चित रूपमा यसले त स्थितिलाई निकै गम्भीर मोड दियो। परिवार, विशेष गरी आमा, कति आत्तिनु भएको छ त्यो त प्रष्टै देखिन्छ। बुवाले दुई चारवटा गल्तीलाई माफ दिन सक्छु भन्नुले पनि के बुझिन्छ भने शिवको व्यवहार सामान्य तहभन्दा माथि गइसक्यो।
हो।
यो उसको पलायन हो कि विद्रोह, त्यो पनि एउटा प्रश्न नै छ।